मेकुरी पुरा खेदाउँदा खुट्टै यस्तो बनाइदिए। यो चाहिँ मम्मीले काट्नु भएको घाँस है, समात ल मलाई। ए के भएको यो चल्ला चाहिँ?
खै
सर्पले बेबी गरिदिन्छ भने त हजुर भन्नै पाइँदैन नि फेरि। र भिडियो डेली पोस्ट हुन्छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my new another vlog. So आज चाहिँ गुड मर्निङ भनेन किनकि अहिले 12 बजिसकेको छ। अनि आज चाहिँ बिहानभरि यति धेरै पानी पर्यो कि है, त्यही भएर अहिलेसम्म चाहिँ सुता सुतै भयो, खाना खाएर पनि सुता सुतै नै रह्यो। अनि यो चाहिँ खै भोटे बखरा भन्छ हाम्रोतिर चाहिँ, तपाईँकोहरूतिर चाहिँ के भन्छ कमेन्ट गर्नु ल। यतातिर बादल लागिराखेको छ है, यता साइडतिर, अनि यतातिर चाहिँ खुल्ला नै छ। म आज उठेर खाना खाएर फेरि सुतेको, मुखै धोएको छैन क्या,
ए हो र?
त्यो भएर। अनि नयाँ अपडेट चाहिँ मम्मीले चाहिँ बिहानै उठेर यहाँ रक्सी बनाउने ठाउँमा चाहिँ यो गोठ हालिदिनु भएछ। अब आफू त सुता सुतै हो गाइड। अहिले पनि पानी चाहिँ छिटाइराखेको छ, पानी पर्छु पर्छु भन्दैछ पानीले चाहिँ।
तो क्या नाचो मैं?
अनि गाइस यहाँ चाहिँ जाँड पाक्दै रहेछ, जाँड पाक्दैछ त्यहाँ। आज चाहिँ म चाहिँ माउला पुगेर आउनु पर्यो, के गर्दैछ। अनि गाइजहरू तपाईँहरूलाई पनि म के भन्छु भने भिडियो बनाउनुहोस्, हाल्नुहोस् है। भिडियो बनाउनुलाई राम्रो फोन चाहिँदैन, राम्रो क्यामेरा चाहिँदैन, राम्रो ठाउँ चाहिँदैन, राम्रो लुगा लाउनु पर्दैन। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जे अवस्थामा हुनुहुन्छ, किनकि तपाईँ युट्युबमा भिडियो हाल्दा पैसा मात्रै आउँछ भन्ने होइन क्या। भोलिको दिनहरूमा ओ म यस्तो यस्तो ठाउँबाट यहाँसम्म पुगेँ, यस्तो यस्तो गरेँ, मेरो लाइफ त यस्तो थियो है भन्ने हुन्छ नि त। त्यसको लागि पनि सोच्ने हो क्या। यो चाहिँ मामाको घर हो, बहिनीहरू आयौँ कि क्या, के भएको यो चल्ला चाहिँ?
खै
ठुलै रहेछ त अनि
ठुलो
दुम्से। म चाहिँ फर्किँदैछु, त्यहाँको माहौल खासै राम्रो लागेन। यता आज चाहिँ मकैलाई दोहोरो हाल्नुपर्नेछ, अनि पुस्तकारीलाई पनि दोहोरो हाल्नुपर्नेछ। सो कामहरू यति धेरै अब बढ्न थाल्यो कि गाउँघरमा यति धेरै। अनि कपाल यो साइड साइडको अलिकति बढेको छैन त, यहाँ माथि बाँध्न खतरा हुन्थ्यो। दामी मलाई मनपर्ने कपाल हुँदैछ। हाम्रो यहाँ एउटा कुखुराले चल्ला निकालेको छ, यति धेरै टाढो लान्छ कि त्यो चल्ला तल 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 झार्छ, अनि ऊ यहाँ रहेछ। त्यो चाहिँ अब म खेदाउँदै खेदाउँदै घर लानु पर्यो। डर लाग्छ यार यस्तो बाटोमा हिँड्न पनि। सर्पले बेबी गरिदिन्छ भने त हजुर भन्नै पाइँदैन नि फेरि, गाह्रो पो छ त यस्तो चप्पलसँग हिँड्दा त। बेबी गरिदिन्छ भने त सकिहाल्यो त। यस्तो गाडीमा हिँड्न नि कसरी? भएकै सर्पहरू छ कि छैनस्? प्रत्येक मेरो भिडियोमा सर्प आउन थालिस् है। यो कुखुरा त म्याम खोर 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 बिचरा चल्लो हिँड खोर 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 खोर। यो चल्लो हिँड्नै सकेन हौ। आइज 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 आइज। तँलाई म केमा बोकौँ, गोजीमा मर्दैन होला नि। मेरो तँलाई यहाँ माथि बोक्छु ल, नलड ल, समात ल मलाई। ए कहाँ यसरी उडेर हुन्छ त? यो चाहिँ रुख भ्यान्दै यो खोर्सानीको बिउ हाम्रो दाइको। खोर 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 हे खोर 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 खोर। हिँड हट हट निस्कि। माकुरी मार्छु होला है। कस्तो मारिदिन्छु है। गाइस यहाँ हेर्नु न खुट्टा खुट्टा यहाँ सास थुक्का कहाँ जान्छ? आ आ आ आ आ सास फेरि यस्तो रिस उठाउँदैन। खोर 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 कस्तो फेरि क्या फोडाइदिन्छु। पुरा खेदाउँदा खुट्टै यस्तो बनाइदिए कस्तो कस्तो। फेरि एकछिन झरिहाल्छ। कुर्सियाले टिभी लाग्नु नि, दुःख दिने भनेको यही हो। यसले घरमा थपक्कसँगले आफ्नो बच्चाहरू राखेको भए दुःखै पाउँदैन थिएँ मैले, यसले पनि दुःखै पाउँदैन थियो। गाई जहिले रक्सी बनाएको मात्रै देखिन्थ्यो नि त, आज चाहिँ यसरी पाक्छ है जहाँ चाहिँ, होइन मम्मी?
मजा कालो।
आगो हाल्नु कि नहाल्नु? गम्बुट लगाएर कोदाली बोकेर टक्कसँगले यो घुरेनमा चाहिँ, खुरेन भन्दो रहेछ, घुरेनमा चाहिँ अब मकै धरा हाल्ने। यो चाहिँ मकै धरा हाल्नु छ। घरिघरि के हुन्छ यति धेरै माइकको साउन्डै आउँदैन क्या। सो अरू त ठिकै हो, यहाँभित्र चाहिँ मकै कसरी धरा हाल्ने भने this is wheat. तर कस्तो हुन्छ मलाई नै थाहा छैन, अहिलेसम्म हेरेकै छैन, जस्ट बोट मात्रै हेरेको, तर त्यो युज गर्ने कुराहरू हेरेकै छैन। अनि यहाँ चाहिँ यो चाहिँ खोर्सानी हो होइन, खोर्सानी यहाँ छ, यहाँ छ। अनि ऊ यहाँ मलाई यो चाहिँ म काँचो पनि, काँचो अरे यो पाकेको यो चाहिँ मनपर्छ मलाई। अनि यहाँ छ गाइस खसी, खसी भन्छ हाम्रो भाषामा चाहिँ, खसी होइन नि फेरि खसी, ख मुख पनि खसी हुन्छ। ए गलेर त यार। अब चाहिँ खासै त्यति धेरै छैन। यतातिर यो पुस्तकारी भन्छ, पुस्तकारीको फेदमा चाहिँ माटो चारै सुरबाट हाल्नुलाई चाहिँ म धर भन्दो रहेछ, धर भन्छ।
अनि यहाँ हालिसक्यो, अब खासै त्यति धेरै छैन। अहिले चाहिँ दर्रो बिहान चाहिँ पानी परिरहेको थियो, अनि अहिले चाहिँ दर्रो घाम लागिरहेछ। यहाँ टाउकै दुखिरहेछ क्या घामले गर्दा। यो चाहिँ मम्मीले काट्नु भएको घाँस, पर मुमाहरूको चाहिँ भैँसी छ नि त, तिनवटा भैँसी। अनि भोलि चाहिँ हामीले पनि एउटा भैँसी चाहिँ घाँस खुवाउन लाने अरे। गाउँघरमा अब हेर्नु त बिहानै उठ्यो, काममा लागेको छ है। बर्खा लागेपछि बिहानदेखि बेलुकासम्म खेतबारी जानुपर्छ। खोइ त अर्को वर्ष त त्यसको डबल काम गर्नुपर्छ। अनि के काम? गाउँघरको मान्छे किन जस्तोको तस्तै रहेको, किन केही गर्न नसकेको भन्ने कुरा बल्ल थाहा हुँदैछ क्या। ल म चाहिँ कुरा गर्दा गर्दै यहाँ आइपुगेँ। यो चाहिँ छुवाली भन्छ यसलाई चाहिँ है। अनि भैँसीहरू चाहिँ यहीँ छ, फुपूले बिहान बोडी चढाएछन् भैँसीहरू। सो आइयो हजार बोला
भने रहेछ, म चाहिँ उता मैजुले मलाई बोलाउनु भयो भने जोत्नु
सुहाएन हौ, आउँछ जोत्न। घाँस लिएर आएको नि यार।
यहाँ।
म चाहिँ माउलाई चाहिँ खाजा खानु आएको जस्तै, डिउ खाइयो भात खाइयो अनि अब चल्दियो फेरि काममा। मेरो चाहिँ अहिले चाहिँ सानो छोटो सिद्धान्त चाहिँ के छ भने नि, मेरो भिडियोमा भ्युज आओस् नआओस् होइन, it's not doesn't matter, तर भिडियो डेली पोस्ट हुन्छ, vlog video daily post daily upload हुन्छ। अनि त्यही हो, तरा हालिसकियो अनि घर आउँदै गरेको। आज खानु त पर्थ्यो, म त जाने लाज लाग्छ हौ।
आलु उसिन्नुपर्छ नानी,
आलु
आलु उसिन्नुपर्छ। जर पर उतारिदिए त म आलु ल्याउँछु।
उतारेको छ हौ।
म बेरो खाएको धुन अर्थ वा खाएको
फेरि गाइस कति चाहिँ दुःख दिएको यो कुखुराले, फेरि कुखुरा हरायो। अघि नै बिहानै निकालेको चल्लासँगको कुखुरा फेरि हरायो। अघि त यहाँ थियो होइन, खोइ कता गयो त। ल गाइसहरू अब कुखुरा भेट्छु भने लान्छु, भेट्दिनँ भने त्यही त हो नि। कति चाहिँ दुःख दिन्छ कता यार कुखुराले। यहाँ रहेछ तेरो काम छैन। ऊ त्यहाँ पो, त्यसको एउटा बच्चा चाहिँ तल। आज दिनभरि खेदाको खेदाकै, खै म त्यसको म बोक्छु। तरिका हुन्छ नि त अलिकति यार।
जङ्गल बाँसकोमा बाँध्छको सेलमा
हजुर एमाइजू रहेछ, एमाइजू कतिवटा
है सोलु।
मेकुरी डुलाएर यार उतातिर खोजेको के, सबैतिर खोजेको मैले। Today is my vlog is over. बल्ल बल्ल कुखुरा पनि खोजेर ल्याइयो। अनि अब रात परिरहेछ यार। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि इङ्ग्लिसमा भन्नुपर्दा thanks for watching, don't forget to like, share and subscribe our YouTube channel. भोलिको भ्लगमा भेट्नेछौँ, तबसम्म see you guys, bye bye, good night.